भर्खरै राजावादीहरू आन्दोलन गर्ने भनेर आउनुभएका मान्छेहरू पक्राउ परेको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यसरी लखेडिरहेको छ प्रहरीले अनुमति बिना, सिडिओ कार्यालयको अनुमति बिना आन्दोलन प्रदर्शन गर्न खोजिरहेका राजावादीका कार्यकर्ताहरूलाई, राजावादीका समर्थकहरूलाई यति बेला दर्शकबिन यहाँबाट लखेटेको छ।
दुर्गा प्रसाईलाई त सुशीला कार्कीले तपाईँको छोराले चाहिँ तपाईँलाई चाहिँ लालीपप माग, अनि तपाईँले किन्न नसकेपछि, मैले किन्न नसकेपछि यति चिनी लगेर चाहिँ गुन्द्रीमा छर्किदिएपछि त्यो बच्चाले त्यही चिनी टिप्दै खाँदै गर्छ। त्यस्तै हो दुर्गा प्रसाईलाई आज सुशीला कार्कीले बनाएको।
किन जमन गरिरहेको छ? हामीले एमालेको झन्डा बोकेको छैनौँ, हामीले काङ्ग्रेसको झन्डा बोकेको छैनौँ, हामीले कसैको झन्डा बोकेको छैनौँ, केवल झन्डा बोकेको छौँ हामीले। कसको? नेपालको। मैले आफ्नो झन्डा यसरी बोक्न नपाउने भए मलाई मारिदिनुहोस्, म मरेर देश रहन्छ भने म हाँसी हाँसी यस ठाउँमा बलिदान गर्न तयार छु के।
गर्नुहोस्, कसले गोली हानेछ उसलाई समाउनुहोस्, जसले गोली हानेछ उसलाई समाउनु, हामी सर्वसाधारण जनतालाई होइन।
देशको सिमानाको रक्षा गर्नुहोस्, यहाँ भएन गोली तर हामीलाई चाहियो नेपालको राष्ट्रिय झन्डा फिर्ता चाहियो, झन्डा चाहियो, झन्डा।
र यो देशमा अब राजा आउनुपर्छ। राजा आउनु भन्नु भने यो देश गृहयुद्धतिर जाँदैछ। यो देश रह्यो भने यहाँ राजा पनि रहन्छन्, जनता पनि रहन्छन्, काङ्ग्रेस एमाले माओवादीका सबै नेता रहन्छन्, तर यो देश नै नरहने अवस्थामा छ। अनि हामी चुप लाएर बस्ने? महाराज र सरकार ज्ञानेन्द्र विक्रम शाहदेवले पनि अब हेरिराख्नु हुँदैन। यो देशको माया छ भने तपाईँ आउनु पर्यो, अब तपाईँले सत्ता कब्जा गर्नुपर्छ। यी हामीलाई यस्तो अन्याय भयो। प्रहरी साथीहरू, तपाईँहरूसँग हाम्रो केही पनि छैन, तपाईँहरूसँग हाम्रो कुनै दुश्मनी पनि छैन है। तपाईँहरूले त यसरी हामी होइन, हामीले बगाएको रगतले हजुरको सन्ततिले भोलि यो देशमा न्याय पाउनेछन्। ठिक छ सर, तर यति परसम्म खेल्न मिल्दैन सर। हामी यो देशको नागरिक हौँ। यो हामीले यो पाइलाको पाइला पाइलाको मिनट मिनटको चाहिँ ट्याक्स तिरेको छौँ। त्यो ट्याक्सले यो देश आज चाहिँ सबैलाई चाहिँ तलब खुवाउन सकेको छ।
तपाईँहरूको कार्यक्रम के थियो आज खासमा?
कार्यक्रम आज चाहिँ हाम्रो यो देशका नागरिक भूमिपुत्र काठमाडौँका चाहिँ रैथाने नेवारको कार्यक्रम छ भनेर सुनेर आएको म होइन, तर म राष्ट्रवादी हुँ। हरेक आन्दोलनमा म जान्छु, हरेक आन्दोलनमा म कुटाइ खान तयार छु, तर म यो देश नेपालीको हो, नेपालीले अधिकार पाउनुपर्छ भन्ने मागमा छु। र यो देशमा अब राजा आउनुपर्छ। राजा आउनु भन्नु भने यो देश गृहयुद्धतिर जाँदैछ।
सिडिओ कार्यालयबाट अनुमति लिनु पर्दैन तपाईँहरूले आन्दोलन गर्नुको लागि भने?
भोलि हामीले हतियार हातमा बोकेर आएको छैनौँ आन्दोलन के अरे सिडिओ साहबबाट चाहिँ अनुमति लिन। हामी खाली हात आएका छौँ, खाली शरीर लिएर आएका छौँ।
हतियार हातमा बोक्नै पर्दैन नि।
हामी कुनै आतङ्ककारी होइनौँ।
जेनजीहरूले हतियार हातमा नबोकेर पनि देश जल्यो होइन र? तपाईँहरूमाथि घुसपेट हुनसक्छ भनेर तपाईँहरूलाई आन्दोलन नगर्न भनेर आग्रह गरिरहेछ, तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ फेरि।
घुसपेट त यही देशका चाहिँ काङ्ग्रेस एमाले गरेको, साधारण नेपाली नागरिकले गरेको होइन। आज यो विध्वंस हामी हाम्रो नेपाल प्रहरीको चाहिँ एउटा चाहिँ ब्यारेक हेर्नु पर्यो भने हामीलाई आत्मा रुन्छ। यिनै काङ्ग्रेस एमाले गरेको त्यो उपद्रव। हामी राजावादी कसैले पनि गरेको छैन। म राजावादी होइन, म राष्ट्रवादी हो। यो देश रह्यो भने यहाँ राजा पनि रहन्छन्, जनता पनि रहन्छन्, काङ्ग्रेस एमाले माओवादीका सबै नेता रहन्छन्, तर यो देश नै नरहने अवस्थामा छ। अनि हामी चुप लाएर बस्ने
त तपाईँले एउटा सामान्य प्रदर्शन आन्दोलन गर्न पाउनुहुन्न भने राजा कसरी ल्याउनुहुन्छ, कहिले ल्याउनुहुन्छ, कसरी?
होइन, ल्याउँछौँ हामी। 10 वर्ष जनाउँदा पनि यसरी अन्याय र अत्याचार भएको थियो, त्यस पछाडि माओवादी यो देशमा आएको हो होइन। किनभने यसरी अन्याय र अत्याचार सरकारले जब गर्छ भने यो देशमा पक्कै पनि यहाँ भित्र आगो चाहिँ परालको आगो हो, यो भित्रभित्र सल्किसकेको छ। एक दिन त ब्लास्ट हुँदाखेरि राजा आउनुहुन्छ,
राजा ल्याउने भनेको प्रमुख शक्ति दुर्गा प्रसाईले राजा करिब करिब बोक्न छोडिसक्नुभयो, उहाँले तपाईँहरूलाई जिम्मा दिइसक्नुभयो, राजा म ल्याउँदैन भनिसक्नुभयो, तपाईँहरूले एक्लै ल्याउनुहुन्छ? अब
ल्याउँछौँ। हाम्रो मनमा राजा हुनुहुन्छ, यो राष्ट्रको लागि राजा हुनुहुन्छ।
प्रमुख शक्ति त राजा ल्याउने शक्ति दुर्गा प्रसाई हो नि, होइन?
अब दुर्गा प्रसाईले के भने कसो भने, दुर्गा प्रसाईलाई त्यतिखेरको बुझ्ने र तपाईँले बुझ्नुहोस् राम्रोसँग। दुर्गा प्रसाईलाई त सुशीला कार्कीले तपाईँको छोराले चाहिँ तपाईँलाई चाहिँ लालीपप माग, अनि तपाईँले किन्न नसकेपछि, मैले किन्न नसकेपछि यति चिनी लगेर चाहिँ गुन्द्रीमा छर्किदिएपछि त्यो बच्चाले त्यही चिनी टिप्दै खाँदै गर्छ। त्यस्तै हो दुर्गा प्रसाईलाई आज सुशीला कार्कीले बनाएको। दुर्गा प्रसाईलाई थाङ्नामा सुकाएको त्यही हो कारण। ऊ के गर्छन् थाहा छैन हामीलाई, तर हामीलाई यो देशमा राजा चाहिन्छ। यो भूमि बचाउनु, यो राष्ट्र चाहिँ नेपाल भन्ने राष्ट्र भोलि चाहिँ यो चाहिँ तपाईँको ग्लोबलबाट चाहिँ एकदम डिलेट हुँदैछ है, डिलेट हुँदैछ। नेपाल भन्ने नाम नरहन सक्छ। त्यस कारणले गर्दाखेरि अब यो माघभित्र हामीले के गर्यौँ भने गऱ्यौँ, होइन भने फागुनमा यो देश गृहयुद्धतिर जाँदैछ। यति भन्दै नमस्कार बिन्ती।
सबैको खुसी, दुःखमा दुःख, सुखमा सुख मिलाएर हामी सबै बस्न सके हामी नेपाली रहन्छौँ।
तर आजको दिनमा हामीलाई किन दमन गरिराखेको छ सरकारले? किन दमन गरिरहेको छ? हामीले एमालेको झन्डा बोकेको छैनौँ, हामीले काङ्ग्रेसको झन्डा बोकेको छैनौँ, हामीले कसैको झन्डा बोकेको छैनौँ, केवल झन्डा बोकेको छौँ हामीले। कसको? नेपालको। यो नेपालको झन्डा बोक्दाखेरि भगवान्, अब हेर्नुहोस् है पत्रकार मित्रहरू, मैले यो झन्डा छ है, यो झन्डा लुकाएको, अब भेट्नुभयो भने मलाई लानुहुन्छ होला है। म यो झन्डा बोक्न यसरी पाउने कि नपाउने भन्नुहोस् त? मैले आफ्नो झन्डा यसरी बोक्न नपाउने भए मलाई मारिदिनुहोस्, म मरेर देश रहन्छ भने म हाँसी हाँसी यस ठाउँमा बलिदान गर्न तयार छु कि। तर मेरो आमा दिदी बहिनीहरू नरुन्। यो यस्तो बेरोजगारी भइरहेछ, बेरोजगारी भएको बेलामा सब लाखौँ युवाहरू विदेशमा गएका छन्, तर ती लासहरू आउने बेलामा अहिलेसम्म कुनै माइकलाल, कुनै प्रधानमन्त्री गएको छ त्यो बोकेको लास उठाउनलाई? कुनै पनि सभासद भयो, सांसद भयो, कुनै पनि मन्त्री विदेशमा गएका हाम्रो दाजुभाइ बहिनीहरूको लास आउँछ नि एयरपोर्टमा, आज जाउँ आज पनि कुरिया होला, अहिलेसम्म तिनीहरूको परिवारलाई आश्वासन दिनु त कता हो कता हो, आश्वासन त दिँदै दिएको छैन, कहाँ थाप्न गएको छैन के। हामी भनेको जहाँबाट नि नेपालीले सुखी हुन चाहन्छौँ। देश अस्तव्यस्त भइसक्यो, सबैले भ्रष्टाचार गर्न थालिसक्यो, सबैले देश भ्रमलुट भइसक्यो, कायापलट भइसक्यो। अब यो नेपाल भनेको देश बचाउनु पर्यो। जब नेपाल बच्छ नि चन्द्र र सूर्य बच्छ। विष्णु नारायण भनेको माथिको घाम, त्यो घामले लेकदेखि मेचीसम्म कहाँ घाम लाग्नुपर्छ? एउटा भ्रष्टाचारीको महलमा घाम लाग्नुपर्छ भने लागेकै छ। हामीले दिसा पिसाब गरेको ठाउँमा पनि घाम लागेकै छ, भैँसीको बघारामा नि घाम लागेकै छ। हो, राजा भनेको विष्णु भगवानको अवतार हो। कसैलाई काखा छैन, कसैलाई पाखा छैन। तपाईँको निधारमा घाम लाग्नु पर्यो, लाग्यो सर। मलाई घाम ताप्नु पर्यो, लाग्यो। हो, राजा भनेको सबैको साझा हो। आज हामीले यो कार्यक्रममा चाहिँ शान्तिपूर्ण गरौँ, सबैजना देशका मेचीदेखि महाकालीका सबै दिदी दाई दिदी बहिनीहरूलाई सबैजनालाई समेटेर ल आज यो देश अलिकति यस्तो भइराखेको छ, यसो जाम न त नेपालको राष्ट्रको झन्डा बोकौँ भनेर सबैजना साथीहरू हामी
अनि तपाईँहरूले यहाँ त आज कार्यक्रम गर्नको लागि यहाँ अनुमति लिनुभएको थियो त?
होइन सर, यस्तो हामीले अनुमति भनेको यहाँ त अगाडिको कार्यक्रममा पनि लिइसकेको थियो, यसमा पनि लिइसकेको थियो, तर बिचमा आउँदा आउँदै के भयो के भयो थाहै छैन सर।
खोइ तपाईँहरू त एक दुईजनाको ग्रुपमा आउनुभयो अनि त्यही भएर।
हेर्नुहोस्, होइन सर, यस्तो एक दुईजना भनेको चाहिँ हामी यहाँ ठाउँ कस्तो छ, सरहरूले के गर्नु भएको छ, हामीलाई यो ठाउँमा प्रतिबन्धित पो गराइएको छ कि भनेर बुझ्न आएको सर।
अनि अनुमति नलिएपछि त अनि प्रतिबन्ध गराइहाल्छ।
होइन सर, अनुमति भनेको हामीले लिइसकेको थियौँ, तर हाम्रो मास चाहिँ आउने क्रम थियो, हामी चाहिँ अगाडि आएर यो ठाउँ हेरौँ एकचोटि के छ भनेर मात्रै विचार गर्न आएको सर हामी चाहिँ। होइन, हाम्रो मास
आउने बित्तिकै तपाईँहरूलाई त अठ्याइगयो पुलिसले। अनि तपाईँहरूलाई त आउने बित्तिकै पुलिसले अठ्याइ गयो।
हजुर खै त सर, हामी राष्ट्रवादीसँग पुलिस डराएर होला नि त सर, होइन र? हामीसँग पुलिस डराएर हो सर, हामी
होइन, पुलिस डराएर हो कि तपाईँ डराएर उताबाट यहाँ आउनुभयो?
होइन सर, त्यो त ठेल्दै ठेल्दै लिएर आएपछि जानु पर्यो सर। हजारजना नाङ्गे हिँडेको ठाउँमा आफू पनि नाङ्गे हिँड्नु पर्यो, परेन सर? मेरो विचार है सर, हजारजना नाङ्गे हिँडेको ठाउँमा आफू पनि नाङ्गे हिँड्नु पर्यो क्या सर।
अब के
पागलहरूको ठाउँमा पागलै बन्नु पर्यो सर।
अब के गर्नुहुन्छ त?
अब के गर्नुहुन्छ त?
अब केही होइन सर, हाम्रो शान्तिपूर्ण यो र्यालीमा हस्तक्षेप गरियो।
पुलिसले उता जानु त दिँदैन।
यो अब प्रधानमन्त्री सुशीला कार्कीबाटै आएको होला यो आदेश। अब उहाँलाई नि आनन्द कुर्सीमा बस्नुहोस्। आज हामीलाई के गर्नुभयो, हिजोको दिनमा के गर्नुभएको थियो, भोलिको दिनमा के गर्नुहुन्छ, यो देश खत्तम भइसक्यो। आफूले आफूलाई सम्मानित गरेर चाहिँ देशको लागि माया गर्नुहोस्। तपाईँलाई पनि मैले भन्नु त केही पनि छैन प्रधानमन्त्रीजी।
अब आन्दोलन गर्न नदिने रे के कसैलाई भने? अब राजा चाहियो भने चुनाव लडेर आउने रे।
होइन सर, अब हामी राजाको लागि अब हामी चुनाव यो जस्तै गृह मन्त्रालयबाट चाहिँ अब चाहिँ यो चुनावभन्दा अगाडि चाहिँ अब कुनै पनि कार्यक्रमहरू गर्नु नदिने भन्नुभएको छ नि, यो भनेको चुनावै हुँदैन के? चुनाव चाहिँ कसरी हुन्छ भने चुनावै हुँदैन।
कसरी हुँदैन? कसरी? सबै पार्टीले मानिसके।
होइन, यो मानेर होइन, हेर्दै जानुहोस्। आज मैले बोलेको कुरा फागुन 21 गतेको 20 गते एकचोटि पल्ट हुँदैन सर।
होइन, जहिले जसले चुनाव हुँदैन भन्दै यसरी प्रदर्शन गर्यो भने प्रहरीले यसरी नै लखेट्छ,
तपाईँ 100जना उफ्रेर हुन्छ त?
होइन सर, यस्तो छ चुनाव, यस्तो सर, चुनाव भनेको सबैजना मिले त चुनाव हुने हो सर।
अनि चुनाव सम्भव के अरे कसरी हुन्छ?
तपाईँ उता म
मिलिसके त, भाग लिने पार्टीहरू मिलिसके, राप्रपा मिलिसक्यो, राप्रपाले उता चुनाव हुँदैन भनेकै छैन।
होइन सर, यो मिल्ने कुराहरू मिलिराख्छन्, तर लास्टको अन्तिम समय भनेको चुनाव हुँदैन।
किन? के कारणले हुँदैन खासमा?
के कारणले?
कारण त चाहिएला नि।
कारण भनेकै मान्छेलाई सबैजनालाई यो नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य माया छैन के, कसैलाई चन्द्र मात्रै माया होला, कसैलाई सूर्य मात्रै माया होला। हामीलाई चाहिँ दुई पक्षीय माया गर्ने मान्छे चाहिएको क्या सर। हजुर, अच्छा होइन सर, यस्तो रुखको माया होला, माथि घामको माया होला, सबैलाई आफ्नो छ, आफ्नो तर्फबाट आफ्नो घर परिवारबाट हिजो जसरी आउनु भएको थियो त्यसरी गर्ने कुरा त हो नि यो चुनावको माहौल भनेको त।
सूर्यको माया हुने
तर
राजावादीको आन्दोलनको सङ्ख्या घटेछ है, तपाईँहरू जम्मा 3जना मात्रै आउनुभएछ आजको यो कार्यक्रममा होइन?
होइन सर, तपाईँले 3जना मात्रै देख्नुभयो, अहिले म हजुरको अगाडि 3जना छौँ
तपाईँ त एक्लै हुनुहुन्छ झन् अहिले यहाँ।
अहिले तपाईँ एक्लै हुनुहुन्छ भनेपछि राजावादीको आन्दोलन सुक्दै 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 एउटा दुइटामा आएछ होइन?
हामी सबै। होइन सर, त्यहाँ प्रतिबन्ध गराउनु भयो त्यसको होइन, तपाईँले भन्नुभयो सर, यो तपाईँले जुन प्रश्न गर्नुभएको छ नि यो प्रश्न होइन सर, त्यो यो भनेको कस्तो भन्दा अहिले मेरो पछाडि एक दुईजना देख्नुभयो होला तपाईँले।
आँखै अगाडि देखिएको कुरा नि
अहिले त राजावादी नै राजा आउँछन् भन्नेमा विश्वस्त नभएर आन्दोलनमै आउन छोडिसके।
होइन सर, यो भ्रम हो सर, यो भ्रम हो सर,
छोडिसकेछन्।
असारको मास हेर्नु न कत्रो थियो।
ल ल
यो भ्रम हो सर। यो राजा आउँछन्, यति कुरा लेखेर जानुहोस्, राजा आउँछन् 100%।
कहिले आउँछ ठ्याक्कै?
कहिले ठ्याक्कै
कहिले आउँछन् भन्दाखेरि सर होइन, यो 72 सालको गएको भूकम्प
राजा
अहिले कहाँ हुनुहुन्छ?
पनि कहिले आउँछ भन्ने थाहा थिएन नि सर। यो भनेको प्रकृतिको खेल हो सर, यो भनेको प्रकृतिको खेल हो।
त्यो त राजा आउने पनि प्रकृति नै खेलै हो।
ए सर, यो प्रकृतिले चाहन्छ त राजा आउँछ। यो प्रकृतिभित्र बसेको को हामीले प्रकृति रक्षा गरे पो राजा आउँछ त सर।
प्रकृतिले चाहने हो कि जनताले चाहने हो?
प्रकृतिले चाहने हो कि
अनि राजा आफै लुरु हिँडेर आउने हो भने तपाईँहरू जम्मा 3जनामा झोडिसक्नुभयो अहिले आन्दोलनकारीहरू पनि जम्मा 3जना, दुईजना 3जना।
हो, तपाईँले मैले भने सर, तपाईँले यही भन्नुभयो, यही प्रश्न गर्नुभयो नि, यही प्रश्न बारम्बार रिपिट गरिराख्नुहोस्, रिपिट गरिराख्नुहोस्। 1000% होइन सर, कति पर्सेन्ट राजा आउँछ, राजा आउँछ आउँछ आउँछ।
भनेपछि 23, 24 गतेको आन्दोलनमा पनि तपाईँ हुनुहुन्थ्यो?
अस्तिको 24 गतेको आन्दोलनमा थिएँ
जेनजी, तपाईँ नि एउटा जेनजी हो कि
क्लियर कट भन्नुहोस्,
जेनजीको आन्दोलनमा हुनुहुन्थ्यो होइन तपाईँ?
राजावादी जेनजी हो?
जेनजीको आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, जे हो
अठ्याएको हो उहाँलाई, मैले देखिरहेको थिएँ, पुलिसले अठ्याएको हो उहाँलाई, मैले देखेको।
जेनजी आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्नुहोस्?
अगाडि अगाडि हो भन्ने हिँड्ने
म थिएँ सर,
हुनुहुन्थ्यो।
होइन, तपाईँकै सरकार बने किन यस्तो विरोध गर्नुहुन्छ त?
तर होइन सर, यस्तो हो क्या सर, कस्तो भन्दाखेरि सबैजना मिलेर गए मात्रै बन्छ क्या सर।
त्यही त
मैले
ल ल ल ल ल ल ल
मिलेर चुनावमा जानु भनिरहेछ त सरकारले।
होइन, मिलेर सरकारले सबैजना मिल्छन् मिल्छन् मिल्छन्, लास्टमा चाहिँ यो चुनाव हुन्छ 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 भनिराखेको छ नि, लास्टको स्टेप भनेको चुनावै हुँदैन, राजा आउँछन्। तर फेरि कसरी आउँछन्, कसरी?
चुनाव हुनबाट किन डराउनुहुन्छ यस्तो साह्रो?
हजुर
चुनावबाट चाहिँ किन डराउनुहुन्छ यस्तो साह्रो?
सेना परिचालन गरेर पनि चुनाव गर्ने भनिरहेको छ, तपाईँ चुनाव हुँदैन भन्नुभएको छ, के
होइन सर, होइन सर, होइन सर,
सेना लागि पऱ्यो भने चुनाव नभए हुन्छ?
सेना बाहिर खटिसक्यो,
ए सर, यो भनेको सरलक यो भनेको के विचार गर्नुपर्छ भन्दाखेरि सर, अब सुशीला कार्कीले आफूले आफ्नो कार्य गर्न नसकेर उहाँले सर्लक्कै सेनालाई आफ्नो कार्य सेनालाई हस्तान्तरण गरिदिनुहुन्छ।
कहाँ कार्य
सेनाको मान्छे आउनुहुन्छ, पर्खनुहोस्, सेना आउँछ। सेना आएपछि अबको भनेको 8 महिना 9 महिनाको यो भनेको बिचमा चाहिँ
सेना आउँछ, चुनाव गराइदिन्छ, तपाईँहरू हेरे हेरे होइन त।
होइन नि सर, सेना आएपछि चुनाव हुँदैन नि सर, चुनाव हुन्छ? सेना आएपछि चुनाव हुँदैन नि सर।
हुन्छ त झन् शान्ति सुव्यवस्था
सेनाले नै चुनाव गराउने भनेर सहमति गरे होइन त?
कडा सुरक्षाको लागि सेनालाई जिम्मा दिएको छ।
हुन्छ देशमा।
अब हेर्नुहोस्,
ल ल अब के भन्नुहुन्छ?
ल उहाँ ल
अब हेर्नुहोस्, तपाईँ यहाँबाट भागिहाल्नु भयो।
ल भाग्नुहोस् अब।
राजा आउने
झन्डा टेक्नुहोस्।